नेपालमा एउटा उखान निकै चर्चित छ, जुन जोगी आए पनि कानै चिरेको। तर के तपाईलाई थाहा छ त्यो कान चिर्ने रहस्यमय स्थान कहाँ छ? यही हो गोरखनाथको शिष्य रत्ननाथको नामबाट स्थापित दाङको चौघेरा मन्दिर। यो कुनै सामान्य मन्दिर होइन। यहाँ गुप्त साधना हुन्छ र तान्त्रिक विधिले पूजा गरिन्छ।
चौघेरामा जुन किसिमले पूजा हुन्छ नि, अरू बेला चाहिँ रातिमा पूजा हुन्छ, गोप्य हुन्छ, अरू कसैले हेर्न पाउँदैन। जो कान चिरेको साधु हुन् उनले मात्रै हेर्न पाउँछन्। तर पर्व पूजा, नागपञ्चमी यस्तो विशेष विशेष पर्व पूजाहरू भयो भने यहाँनिर चाहिँ कसरी पूजा हुन्छ भित्र भन्ने कुरा सबै देखाएर पूजा गर्छ।
यहाँ एउटा यस्तो इनार छ जो झन्डै 1300 वर्ष पुरानो भए पनि आजसम्म कहिले सुकेको छैन। इनार खन्दै गर्दा पातालबाट भाले बासिएको आवाज सुनिएपछि मात्रै इनार खन्ने काम रोकिएको भन्ने किंवदन्ती छ। यही इनारको छेउमा उभिएको छ 1200 वर्ष पुरानो रहस्यमय रुख अनि त्यही बेला बलेको आगो अहिलेसम्म देख्न सकिन्छ।
यसलाई भन्छ के गोरखनाथ धुना कि
बाल्ने सुरुवात चाहिँ उसले गर्नु, गोरखनाथले गर्नुभयो, त्यसपछि निभेन।
यो अखण्ड धुना, अखण्ड धुना। यो मेन्टेनेन्स गर्नुलाई के गर्यो त भन्दाखेरि यसको भाँडामा आगो राखेर दाउरा राखेर यसलाई मर्न नदिएर अनि मेन्टेनेन्स गरेर अनि फेरि यहाँ स्थापित गर्यो 1200 वर्ष अगाडि।
कति सय वर्ष अगाडि?
के तपाईलाई यो कुरामा विश्वास लाग्छ? यस भिडियोमा हामी देखाउनेछौँ सिद्ध रत्ननाथ मठको ऐतिहासिक र धार्मिक महत्त्व, ऐतिहासिक गलैँचीको रुख, योगीको कान चिर्ने परम्परा, तान्त्रिक साधनाको गुप्त इतिहास, अद्भुत बर पिपलको संरचना, ऐतिहासिक कुवा, योगी नरहरिनाथद्वारा लगाइएको कोटिहोम स्थल। सिद्ध रत्ननाथको मन्दिर आजभन्दा झन्डै 1286 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 809 सालमा राजा रत्ननाथद्वारा स्थापित भएको हो। तान्त्रिक विधिद्वारा पृथक पूजा गरिने विश्वको एक मात्र नाथ मन्दिर हो यो। पहिले भैरव र भगवतीलाई पशु बलि दिने चलन भए पनि अहिले कुबिन्डो, मुला आदि बलि दिइन्छ। हिन्दू र मुसलमानको साझा तीर्थस्थल यो मठलाई मुसलमानहरूले हाजी रत्ननाथ बाबा भनी श्रद्धापूर्वक दर्शन गर्दछन्। यस मन्दिरमा शताब्दीौंदेखि काली, भैरव, बेताल जस्ता देवी देवताहरूको साधना र तान्त्रिक अभ्यास गरिन्छ। शरीरमा भस्मलेपन गर्ने, खराउ लगाउने, कान चिर्ने, कुण्डल धारण गर्ने, त्रिशूल डमरू आदि, सर्पको माला र रुद्राक्ष माला धारण गर्ने, जटाधारी हुने चलन नाथ सम्प्रदायमा पाइन्छ। योगी र तान्त्रिकहरूले शरीरमा धारिलो वस्तु घोचेर सहनशीलता र आध्यात्मिक शक्ति परीक्षण गर्दछन्। यो योगबाट मात्रै सम्भव हुन्छ। नाथ परम्परामा गुरुहरूबाट विशेष पूजाको साथमा मन्त्र धारण गरेपछि मात्रै शिष्य बनाइने चलन रहेको हुन्छ। दाङका बुढापाकाहरू भन्छन्, चौघेरामा कान चिर्ने योगीले एक पटक सन्यास लिएपछि पुनः संसारमा फर्कदैन। कान चिरेपछि सांसारिक मोहबाट टाढा आध्यात्मिक मार्गमा स्थिर बनाउँछ भन्ने गरिन्छ। रत्ननाथ जनश्रुति अनुसार अहिलेको चौघेरा क्षेत्र पहिला निकै घना जङ्गल थियो। राजा रत्न परीक्षित शिकार खेल्ने क्रममा एक मृगको पिछा गर्दै आफ्ना सेनाहरूभन्दा टाढा पुग्छन्। मृग अचानक हराएपछि खोज्दै जाँदाखेरि उनले निर्जन स्थानमा गोरखनाथलाई धुनी जगाई बसेको देख्छन्। गोरखनाथको शिक्षाबाट बाहिरी होइन मनको विकृतिको शिकार गर भन्ने सन्देश पाएपछि राजा गहिरो रूपमा प्रभावित हुन्छन्। विक्रम सम्वत 809 मा उनले गोरखनाथको शिष्य बनेर दीक्षा लिएर राजकाज र सम्पत्ति त्याग्छन् र योगी बनेर सिद्ध रत्ननाथका रूपमा परिचित हुन्छन्। रत्ननाथ योगी बनेर योगको प्रचार प्रसार गर्दै देश विदेश भ्रमण गर्छन्। भारत, अफगानिस्तान र मक्का मदिनासम्म पुग्छन्। त्यसपछि मुस्लिम धर्मगुरुहरूले अरबी भाषामा पीरको उपाधि दिएको विश्वास गरिन्छ। आज पनि श्री गोरक्षे सिद्ध रत्ननाथ मठका मठाधीशलाई पीर भनिन्छ। मठाधीशलाई मठको प्रमुखको रूपमा मान्ने प्रचलन रहेको छ। मठाधीश भएपछि मन्दिर परिसरभन्दा बाहिर जान नपाउने, दैनिक पूजाआजामा मात्रै सहभागी हुने व्यवस्था छ। मठाधीश बन्नको लागि ब्रह्मचारी पालन गरेको, कान चिरेको योगी हुनुपर्ने परम्परा रहेको छ।
यो पीर चाहिँ बाल ब्रह्मचारी हो, अहिलेसम्म बिहा गरेको छैन, यहाँबाट निक्लियो भने बिहा गर्न पाउँछ। अनि यो पीर चाहिँ एक वर्षसम्म यो पर्खा, यो चौघेरा छ नि, यो पर्खाल्ला छ नि, यो पर्खालदेखि बाहिर जानु पाइन्न एक वर्षसम्म।
एक वर्षसम्म?
अनि ऊ बिरामी भयो केही भयो भने डक्टर यहीँ ल्याउनुपर्छ। अनि उसले चाहिँ कुनै कुराको पनि स्वीकृत उसले नदियो, लास्ट स्वीकृत उसले दियो भने मात्रै यहाँ लागु हुन्छ जे कुरा पनि। यो उसले लास्ट स्वीकृत नदिएसम्म पीर ल्याउँछ भन्ने यो पीर यहाँको मठाधीश हो।
अब चर्चा गरौँ दाङको झन्डै 1300 वर्ष पुरानो इनारको। 1300 वर्ष पुरानो इनार रत्ननाथ मन्दिर परिसरमा रहेको छ र यसको निर्माण विक्रम सम्वत 800 सालतिरै निर्माण भएको विश्वास गरिन्छ। कतै कतै त 1-2 वर्षमा नै इनारहरू सुकेको इतिहास पाइन्छ, तर सिद्ध रत्ननाथ मठको परिसरको कुवाबाट निरन्तर रूपमा पानी आइरहेको छ। पहिले पहिले त गाउँलेहरूले यही कुवाबाट पानी खान्थे। अहिले त्यही इनारको पानीले मन्दिरमा पूजाआजादेखि पिउन र अन्य प्रयोजनको लागि पानी प्रयोग गरिँदै आएको छ।
यो जिल्लाको सबैभन्दा गहिरो इनार भएको दाबी समेत गरिन्छ। पातालबाट भाले बासिएको सुनिएपछि इनार खन्ने काम रोकिएको भन्ने किंवदन्ती छ। 33 मिटर गहिराई भएको इनार चारैतिर बाक्लो घाँस र झाडीले घेरिएको छ। सुरक्षाको कारण वरिपरि फलामे बार लगाइएको छ। अब चर्चा गरौँ ऐतिहासिक गलाचीको रुखको। चौघेरा क्षेत्रको ऐतिहासिक र रहस्यमय वृक्ष हो यो गलाचीको रुख। यस रुखको उपस्थितिबारे स्थानीय लोककथा अनुसार यो सयौं वर्ष पुरानो हो। धार्मिक तथा तान्त्रिक अभ्यासको लागि यस रुखको वरिपरि साधकहरू भेला हुन्छन्, ध्यान र प्रार्थना गर्छन्। स्थानीय मान्यता अनुसार यस रुखमा तान्त्रिक शक्तिको वास रहेको छ।
के को रुख हो यो?
गोलेचीको।
ए, नामै गोलेची।
गोलेचीको रुख। यो गोलेची पनि त्यो सिद्धरत्ननाथको पालादेखिकै हो। अनि अहिलेसम्म सायद यो दाङको सबभन्दा पुरानो रुख हो।
त्यही लेखेको छ, दाङ जिल्लाकै ऐतिहासिक वृक्ष भनिन्छ अरे।
हो,
चौघेरा भन्छ यो ठाउँलाई।
चौघेरा भन्छ। घोराही उपमहानगरपालिका वार्ड नम्बर 17 चौघेरा भन्छ। यसको फुलहरू चढाउँछ क्या।
चीको वृक्ष।
अब चर्चा गरौँ अद्भुत बरपिपलको रुखको। चौघेराको सबैभन्दा आकर्षक दृश्य हो यो बरपिपलको अद्भुत संरचना। बरपिपल जता पनि हुन्छ, तर हेर्नुहोस् त अनौठो दृश्य। यो साधारण बरपिपल होइन। बरपिपल दुवै एकअर्कामा जोडिएर एउटै रुख जस्तो बनेका छन्। स्थानीयहरू यसलाई जीवित ब्रह्मा भन्छन्। अन्य साधारण बर वा पिपल रुखभन्दा फरक यस रुखको हाँगा जराबीचको अद्भुत समन्वय दुर्लभ खालको छ। चौघेराको बरपिपलको हाँगा तल झर्दै जाँदा जमिनमा पुग्छन्। यी हाँगा केवल फैलिन मात्र होइन, जमिनमा अडिएर जराकै काम गरेको जस्तो देखिन्छ। यसकारण एक रुखबाट अर्को रुख जन्मिन्छ। यसको फैलावट यति छ कि यस रुखले जङ्गलको मन्दिर जस्तो अद्भुत अनुभूति दिन्छ। रुखसँग सम्बन्धित धार्मिक र आध्यात्मिक विश्वास पनि छ। स्थानीय साधकहरूले यस रुखलाई ऊर्जाको केन्द्र मान्दछन्। यस रुखमा बसेर ध्यान गर्नाले आफ्नो मन शान्त हुने, शरीरमा ऊर्जा बढेको अनुभव हुन्छ। थारू बुढापाकाहरू भन्छन् कि रुख सदियौं वर्ष पुरानो हो।
यो चाहिँ बटुक भैरवको मन्दिर हो। यो बरपिपलहरू जति बेला रत्न परीक्षित यहाँका राजा रत्ननाथ तपस्या गरेर यहाँ शिकार खेल्न आउँदै आउँदै गर्दा गोरखनाथ यहाँ तपस्या गरेर बस्नुभएको थियो। रतननाथको चाहिँ अनि शिकार यहाँ आएर गोरखनाथको आसनमा बस्यो। उहाँसँग शरण लियो मृगले। अनि गोरखनाथले रतननाथलाई भन्नुभयो, बाबु यसलाई मेरो शरणमा आएछ, यसलाई नमार भनिसकेपछि उहाँलाई चाहिँ उपदेश गरेर रतननाथले आफ्नो राजपाट सब छोडेर अनि गोरखनाथको चेला भएर बस्नुभयो। अनि गोरखनाथले पात्र देवता दिनुभयो, ल यो पात्र देवताको सेवा गर्नु र नाथ परम्परा चलाउनु भनेर चाहिँ दिएपछि अनि त्यो आजभन्दा 1200 वर्ष अगाडिदेखि यहाँतिर नाथ परम्परा चलेको छ। यो नाथ परम्परा काठमाडौँको मृगस्थली, इन्डियाको गोरखपुर, यस्तो यहाँ हाम्रो पाटन देवी, यो विभिन्न ठाउँमा नाथ परम्परा छ। त्यही नाथ परम्परा अनुसारकै यहाँ गोरखपन्थीहरूको यहाँ नाथ परम्परा चल्छ। यो।
यदि तपाईलाई यो यात्रा रोचक र ज्ञानवर्धक लाग्यो भने लाइक सेयर गर्नुहोस्। हाम्रो च्यानल असम स्टुडियो नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।